नमस्कार, सुदूरपश्चिम न्युजमा स्वागत छ। म संगीता बुढा। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्युज सुरु गरौं हेडलाइन्सबाट। प्रदेश विकास परिषदको तेस्रो बैठक सम्पन्न। प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको आवधिक समीक्षा बारे छलफल। तराईमा फेरि तापक्रम बढ्ने अनुमान। पश्चिम नेपालको तराईमा तत्काल वर्षाको सम्भावना कम। ठेक्का सम्झौता भएको 8 वर्षपछि कञ्चनपुरको दोधा नदीमा पुल निर्माणको तर्खर। वर्षौंसम्म पुल नहुँदा आवत जावतमा समस्या। र सुकाएको समुद्री माछा भित्रिन नदिन सुरक्षा निकायको सतर्क। जनस्वास्थ्यका लागि हानिकारक हुने भएकाले आयात निषेध गर्नुपर्ने भनाई। अब सुदूरपश्चिम न्युज विस्तारमा। सुदूरपश्चिम प्रदेश विकास परिषदको तेस्रो बैठक शनिबार धनगढीमा भएको छ। प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीको अध्यक्षतामा बसेको बैठकमा प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको आवधिक समीक्षाबारे छलफल भएको थियो। बैठकमा विकास परिषद ऐनको मस्यौदाबारे पनि छलफल भएको थियो। बैठकमा मुख्यमन्त्री सोडारीले आवधिक योजनाको समीक्षाका साथै आगामी दिनमा प्रदेशको विकासबारे गर्नुपर्ने कामहरूबारे गहन छलफल जरुरी रहेको चर्चा गर्नुभयो। बैठकमा निवर्तमान मुख्यमन्त्री तथा नेपाली कांग्रेस संसदीय दलका नेता कमल बहादुर शाह, पूर्व मुख्यमन्त्री तथा एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावल र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री टीकादेवी थापाले मन्तव्य व्यक्त गर्नुभएको थियो। बैठकमा शिक्षाविद प्राध्यापक डाक्टर हेमराज पन्त, सुदूरपश्चिम विश्वविद्यालय कृषि संकायका डिन डाक्टर विष्णु विलास अधिकारी, असाम जिल्ला समन्वय समिति प्रमुख ललित बहादुर कुँवर, इन्सेकका प्रदेश प्रमुख खडकराज जोशी, पत्रकार मनमोहन सावर, दलित अधिकारकर्मी गोरखबहादुर सार्की लगायतले सुझाव प्रस्तुत गर्नुभएको थियो। बैठकमा प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष गणेश बहादुर विश्वकर्माले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। बैठकमा नीति तथा योजना आयोगका सदस्य सचिव पदमराज जोशीले बैठकका एजेन्डाहरू प्रस्तुत गर्नुभएको थियो। कैलाली र कञ्चनपुर सहित पश्चिम तराईमा आगामी 3 दिन फेरि तापक्रम उच्च रहने अनुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार कैलाली, कञ्चनपुर सहित पश्चिम तराईमा आगामी मंगलबारसम्म तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि रहने अनुमान गरिएको छ। 3 दिनसम्म लगातार 40 डिग्री सेल्सियस भन्दा बढी तापक्रम रहँदा तातो हावा र तातो लहर चल्न सक्ने मौसमविद सरोज पुडासैनीले बताउनुभयो। यसअघि जेठ 20 गतेदेखि 24 गतेसम्म कैलालीमा तातो हावा र लहर चलेका कारण अत्याधिक गर्मी महसुस गरिएको थियो। जेठ 24 गते कैलालीमा 44.2 डिग्री सेल्सियस तापक्रम मापन गरिएको थियो। 25 गतेदेखि स्थानीय वायुसँगै पश्चिमी वायुको प्रभावका कारण कैलालीमा तापक्रम केही कम भएको थियो। मौसमविद पुडासैनीले पश्चिमी वायुको प्रभाव कम भएपछि पुनः तापक्रम बढ्ने बताउनुभयो। उहाँका अनुसार पश्चिमी तराईमा आगामी मंगलबार 43 डिग्री सेल्सियस तापक्रम पुग्ने अनुमान छ। नेपालमा जुन 13 सम्म मनसुन भित्रिने अनुमान गरिएको छ। सुदूरपश्चिमसम्म मनसुन आइपुग्न कम्तीमा एक साता लाग्ने अनुमान गरिएको छ। यसले कैलाली, कञ्चनपुरमा तत्काल वर्षाको सम्भावना कम रहेको बताइन्छ। कञ्चनपुरको महेन्द्रनगर स्थित समाज कल्याण अञ्चल बाल अनाथालय दाताका भरमा चलिरहेको छ।
2049 सालमा स्थापना भएको बाल अनाथालय सञ्चालनमा सरकारी निकायले कुनै चासो नदेखाएको सञ्चालकहरूको गुनासो रहेको छ। तत्कालीन कञ्चनपुर जिल्ला विकास समितिले अनाथालयलाई वार्षिक खाद्यान्न खरिदको लागि केही रकम उपलब्ध गराउँदै आए पनि स्थानीय तह बनेपछि रोकिएको अनाथालयका अध्यक्ष दयाकृष्ण जोशीले बताउनुभयो।
सरकारले पूर्ण नियन्त्रणमा लिएर यसलाई काम गर्दाखेरि हामीलाई पनि सुविधा पर्थ्यो र यिनीहरूले पनि बढी सुविधा पाउँथेन कि भन्ने एउटा आफूलाई आशा लागिरहेछ। र हामीले आफ्नो तर्फबाट जति कोसिस गर्नुपर्नेछ र जति यहाँबाट सबै दानदाताबाट भइरहेछ र सङ्घ संस्थाहरूबाट पनि जुन हिसाबले भइरहेछ त्यसको लागि सबैलाई हामी धन्यवाद नै दिन चाहन्छौँ। र धेरै अप्ठ्यारो भन्दा पनि जति मानकदण्ड अनुसार गर्नुपर्थ्यो त्यति हामीले पुर्याउन सकेका छैनौँ। यहाँ भवनको आवश्यकता छ र दैनिक खर्चको छ, स्कुलका ड्रेसहरू छन्, स्कुलका बच्चाहरूका खर्चहरू छन्, धेरै अरू समस्याहरूको चुनौतीपूर्ण कार्य गर्दै हामी अगाडि बढिरहेका छौँ। सहयोग लिएर जो चाहिँ कसैले जन्मदिन मनाउँछ, कसैले एनिभर्सरी डे मनाउँछ, त्यो दिन यहाँ बनाउँदाखेरि के न के सहयोग गरिरहेछन्, सबैबाट सहयोग मिलिरहेछ र कमसेकम स्थानीयबाट करिब करिब सहयोग मिलेको छ हामीलाई।
बाल अनाथालयमा हाल 24 बालबालिका आश्रित रहेका छन्। अनाथालयका बालबालिकालाई केही निजी तथा सरकारी स्कुलले निशुल्क पढाइरहेका छन्। भारतबाट अवैध रूपमा कैलालीको खुला सीमानाकाहरूबाट पछिल्लो समय यता स्वास्थ्यको लागि हानिकारक मानिएको समुद्री माछाको सुकुटी भित्रिने गरेको पाइएको छ। अखाद्य समुद्री माछाको आयात बढेपछि सुरक्षा निकायले सीमानाकाहरूमा कडाइका साथ गस्ती बढाएको छ।
भारतका विभिन्न सहरमा रोजगारीका लागि गएका नेपालीहरूमध्ये केहीले अखाद्य मानिएको समुद्री माछा ल्याउने गरेका छन्। सुकाएको समुद्री माछा स्वास्थ्यका लागि हानिकारक भएको पुष्टि भएपछि अहिले कैलालीका सीमानाकाहरूमा सशस्त्र प्रहरी बलले गस्ती बढाएको छ। भारतको रत्नागिरीमा माछा मार्ने कामका लागि जाने गरेका नेपाली कामदारहरूले प्राय वर्षअघि घर फर्किने क्रममा सुकाएको समुद्री माछा पनि ल्याउने गरेको पाइएको सशस्त्र प्रहरी बलले जनाएको छ। 2 साता अघि भारतबाट घर फर्किने क्रममा केहीले ल्याएको सुकाएको माछाको गुणस्तर परीक्षणका लागि कैलाली भन्सार कार्यालयले खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय क्वारेन्टाइन धनगढीमा पठाएको थियो। कार्यालयले परीक्षणपछि गत 13 गते भारतबाट ल्याएको सुकाएको माछा खाद्य ऐन 2023 तथा खाद्य नियमावली 2027 अनुरूप आयात गर्न अयोग्य, अखाद्य वा खान नमिल्ने भनी निष्कर्षसहित प्रतिवेदन पठाएको थियो। सो रिपोर्टपछि सशस्त्र प्रहरी बलले सीमा नाकाहरूमा रहेका बीओपीलाई थप सतर्क बनाएको थियो। सशस्त्र प्रहरीको कारबाहीमा जेठ 6 गतेदेखि शनिबारसम्म सशस्त्र प्रहरीको 34 र 35 नम्बर गणले भारतबाट भित्राएको 2352 केजी अखाद्य माछा नियन्त्रणमा लिएर कैलाली भन्सार कार्यालयलाई बुझाएको जनाएको छ। सशस्त्र प्रहरी बलका अनुसार सबैभन्दा बढी माछा खक्रौला र त्रिनगर नाकाबाट बरामद गरिएको छ। 20 दिनको कारबाहीको क्रममा सशस्त्र प्रहरीले त्रिनगर नाकाबाट 880 केजी, खोनपुरबाट 140, खक्रौलाबाट 950 र गुलरिया घाटबाट 102 केजी माछा बरामद गरेको छ। त्यस्तै कञ्चनपुरको सशस्त्र प्रहरी बल 35 नम्बर गणले 280 केजी माछा बरामद गरेको जानकारी दिएको छ। सशस्त्र प्रहरीले बरामद भएको अवैध माछा नष्ट गरेको जनाएको छ। सुकाएको समुद्री माछा खाँदा हैजाको महामारी फैलिने भएकाले नल्याउन सशस्त्र प्रहरी बल हेडक्वार्टरका प्रवक्ता कुमार नेउपानेले सबैमा आग्रह समेत गर्नुभएको छ।
भारतबाट यो माछा सीमा नाकाहरूबाट कैलाली र कञ्चनपुरबाट गरेर गरी जम्मा 2500 जति हामीले नियन्त्रणमा लिएर त्यसलाई नष्ट गरेका छौँ। यो त हाम्रो नोटिसमा आएर हामीले नष्ट गरेको चाहिँ त्यति भयो, तर अन्य पनि अब खुला सिमाना भएको कारणले गर्दा अन्यत्रबाट पनि चोरी निकासी भइरहेको हुनसक्छ र यसलाई चाहिँ नि खाद्य क्वारेन्टाइनबाट चाहिँ नि यो चिजहरू चाहिँ खानालाई अयोग्य छ भनेर प्रमाणित भएकोले यदि कसैकोसँग अरे काहीँ छ यदि भने पनि यहाँहरूले पनि त्यो चाहिँ माछा नखानु भए हुन्थ्यो भन्ने समेत म यहाँहरू सबैलाई चाहिँ जानकारी गराउँछु, जसले स्वास्थ्यमा प्रतिकूल असर गर्दो रहेछ भन्ने कुरा यहाँहरूले पनि बुझिदिनु हुन म अनुरोध गर्दछु।
Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
सम्झौताको 8 वर्षपछि कञ्चनपुरको दोधा नदीमा बल्ल पक्की पुल निर्माणको तर्खर भएको छ। कञ्चनपुरको लालझाडी गाउँपालिकाको खेतभुलीमा दोधा नदीमा पुल बनाउन 2072 साल पुसमा 24 करोड 22 लाखमा ठेक्का सम्झौता भएको थियो। तर पाइल टेस्टमा समस्या आएपछि निर्माण कार्य रोकिएको थियो। दोदा पुल निर्माणका लागि सुरुमा लुम्बिनी राजेन्द्र कुमार श्रेष्ठ जेभीले ठेक्का पाएको थियो। सुरुमा राजेन्द्र निर्माण सेवाले काम अघि बढाउने क्रममा पिल्लर कडा गरे पनि प्राविधिक समस्या देखिएकाले नयाँ पुल निर्माण गर्नु परेको सडक डिभिजन कार्यालय महेन्द्रनगरले दावी गरेको छ। अहिले कुमार निर्माण सेवाले नयाँ डिजाइन अनुसार पुल निर्माण कार्य अघि बढाएको छ। वर्षौंसम्म पुल नबनेका कारण स्थानीयले बाँसको अस्थायी पुलमा शुल्क तिरेर ओहोरदोहोर गर्नु परेको थियो। बेलौरी नगरपालिका वडा नम्बर 3 पडावमा भजन राणाको घर बनाउन जग खन्ने क्रममा सकेट बमहरू फेला परेका छन्। सिमेन्टको बोराभित्र राखिएका सकेट बम सहित तत्कालीन माओवादी लडाकुहरूको पोसाक समेत फेला परेको इलाका प्रहरी कार्यालय बेलौरीले जानकारी दिएको छ। सकेट बम भेटिएपछि महेन्द्रनगर स्थित नेपाली सेनाको श्रीदल गुल्म भगतपुर ब्यारकको सैनिक टोलीले आफ्नो नियन्त्रणमा लिएको थियो। श्रीदल गुल्मका सहायक गुल्मपति मनोज थापाले भजन राणाको घरको जग खन्ने क्रममा 10वटा सकेट बम भेटिए पनि पुरानो भएको विस्फोटन खतरा नभएको बताउनुभयो। यसअघि जेठ 3 गते कञ्चनपुरको ढक्कामा कालोपत्रे गरिएको पक्की सडकमा बाल्टिन बम विस्फोटन भएको थियो। बाजुरा कारागारमा विद्युत सेवा नियमित गर्न इन्भर्टर जडान गरिएको छ। विद्युत आपूर्तिमा अनियमितताका कारण कैदीबन्दीहरूले समस्या भोग्नु परिरहेकोमा इन्टरनेट जडान गरिएको बाजुरा कारागार प्रमुख अनिल कुमार तिवारीले बताउनुभयो।
सुरक्षा अवस्था गर्दाखेरि अब रातभरि हाम्रो कारागार परिसरमा तीनवटा पोस्टे छन्, दुईवटा पोस्टे छन्, त्यसपछि एउटा मोल ड्युटी छ। अब रातभरि हाम्रो सुरक्षाकर्मीको नेपाल प्रहरीको सुरक्षा हुन्छ। अब त्यो उज्यालो नहुँदाखेरि उहाँले पनि सुरक्षामा एकदमै चुनौती भएको हुनाले त्यो उज्यालोले गर्दा अलिकति अब बत्ती जान्न त्यहाँ बत्ती भएपछि अलिकति हामीले सुरक्षामा पनि थोरै सहजीकरण भएछ। र त्यसबाट तपाईँको हाम्रो जो 3 गुणा कैदीबन्दीहरू छन्, सबभन्दा ठुलो भनेको अब यहाँ तपाईँका भित्रका तमाम किसिमका आपराधिक क्रियाकलापहरू भइरहेको अवस्थामा हामी त्यसलाई अब अहिले अनुसन्धानकै क्रममा छौँ। भित्र भएका गतिविधिहरूलाई प्रत्येक सूक्ष्म तरिकाले निहालेर जो जो जस्ता सुकै आपराधिक कानुनले बन्देज गरेका कुराहरू हामी न्यूनीकरण गरेर अनुसन्धान गरेर त्यसलाई कानुनी।
बाजुरा कारागारमा क्षमताभन्दा 3 गुणा बढी कैदीबन्दी रहेकोले पनि समस्या भएको कारागार प्रमुख तिवारीले बताउनुभयो।
हाम्रो खास कारण के भनेपछि हाम्रो अब बाजुरामा घरिघरि प्रत्येक दिन बत्ती नगएको कुनै दिनै छैन, आधा एक घन्टा जान्छ। अब फेरि यता बर्सातको मौसममा पनि बत्ती रातभरि नआउने, हामी टार्च बालेर कैदीको रखवाली गर्नुपर्ने हुन्छ। त्यही भएर हामीलाई इन्भर्टर जोड्ने कुनै बजेट त छैन। थोरै थोरै प्रत्येक शीर्षकबाट 2-2 4-4 हजार रुपियाँ घटाएर हामीले यो इन्भर्टर भयो भने एउटा अब जोखिमलाई न्यूनीकरण गर्ने एउटा प्रयास मात्रै हो। त्यसले गर्दा एउटा सानो इन्भर्टर तपाईँको एउटा 2, 4, 10-12वटा बत्ती जल्ने खालका एउटा हामी इन्भर्टर जोड्ने प्रयास गरेछौँ। त्यो चाहिँ अहिले हिजो हाम्रो जडान भइसकेको छ। त्यसबाट के हुन्छ भनेपछि हाम्रो कैदी भाग्नेदेखि लिएर रातिमा रोड साइडमा भएको हुनाले रोडबाट हुन सक्ने आपराधिक क्रियाकलापहरू पनि नियन्त्रण गर्नको लागि र कैदीहरूलाई उहाँहरूको पनि उज्यालोको लागि मोमबत्ती, मैनबत्ती जस्ता कुराहरू विस्थापन गरेर त्यसलाई हामीले इन्भर्टर मार्फत थोरै बत्ती दिएर उहाँहरूलाई अलिकति हामीले सहयोग गर्न खोज्यो र यो हाम्रो सुरक्षाको दृष्टिकोणले पनि नितान्त आवश्यक भएको हुनाले इन्भर्टर जोड्ने प्रयास गरे।
बाजुरा कारागारमा हाल 44 कैदी र 24 थुनुवा गरी 68 जना कैदीबन्दी राखिएका छन्। नेपाल कम्युनिस्ट पार्टी विप्लवका सुदूरपश्चिम इन्चार्ज भरत सिंहले राजनीतिक दलहरूमा नागरिकप्रति हैकमवादी प्रवृत्ति यातायात रहेको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी बझाङको बैठकमा निर्णयहरू सार्वजनिक गर्ने क्रममा उहाँले राजनीतिक नेताहरूको जीवनशैली फेरिने तर जनताको अवस्थामा कहिले परिवर्तन नहुने अवस्था अझै पनि रहेको बताउनुभयो। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। सुदूरपश्चिम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक।
प्रदेश विकास परिषदको तेस्रो बैठक सम्पन्न। प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको आवधिक समीक्षा बारे छलफल। तराईमा फेरि तापक्रम बढ्ने अनुमान। पश्चिम नेपालको तराईमा तत्काल वर्षाको सम्भावना कम। ठेक्का सम्झौता भएको 8 वर्षपछि कञ्चनपुरको दोधा नदीमा पुल निर्माणको तर्खर। वर्षौंसम्म पुल नहुँदा आवत जावतमा समस्या। र सुकाएको समुद्री माछा भित्रिन नदिन सुरक्षा निकायको सतर्क। जनस्वास्थ्यका लागि हानिकारक हुने भएकाले आयात निषेध गर्नुपर्ने भनाई। हौस् त, अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।